नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शेरबहादुर केसी। उहाँ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष पनि। उहाँसँग आज म नेपालको समसामयिक विकसित पछिल्लो राजनीतिक घटनाक्रमले गरेको सङ्केत, संवैधानिक व्यवस्था र यो विविध ढङ्गले हेर्दाखेरि माघ 8 मा जसरी संविधान आउँछ भनेर नेतृत्व पंक्ति जसरी वकालत गर्नुहुन्थ्यो, तर त्यो अवस्था रहेन र अर्को तिथिमिति पनि नतोकिएको अवस्था छ। यसले नेपालको राजनीतिलाई कता पुर्याउला, यी समसामयिक विषयमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सगरमाथा टेलिभिजनलाई।
अब यो पछिल्लो दृश्यको अलिकति मैले अलिकति पृष्ठभूमि पनि बताइदिनुहोस् त। अब नेपालको यो पछिल्लो विकसित घटनाक्रमले एज यहाँ कानुन व्यवसायी, बार एसोसिएसनको एउटा नेतृत्वमा पनि बसिसक्नु भएको मानिस र डेमोक्रेटिक मुभमेन्टमा लामो समय स्ट्रगल गर्नुभएको व्यक्ति, यो राजनीतिक दृश्यले के सङ्केत गर्छ?
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि अब संविधान सभाले जसरी प्रश्नावली समितिलाई पारित गर्यो, त्यो पारित गरेपछि त्यो पारित प्रस्तावलाई मस्यौदा समितिमा पठाउन मात्रै बाँकी छ। मस्यौदा समितिलाई त्यो पठाइदिएपछि संविधानको मस्यौदा लेखनको कार्य सुरु हुन्छ। यो अहिलेको एकदम करेन्ट सिचुएसन। तर त्यसलाई के गरिएको छ भने अहिले होल्ड गरेर राखिएको छ, निलम्बन करिब करिब काम गर्न नदिएर यो केही समयको लागि संविधान सभा स्थगन गरेको कारणले त्यो पारित प्रस्तावलाई मस्यौदा समितिमा पठाइएको छैन।
त्यो होल्ड गरे त काङ्ग्रेस र एमाले अर्थात् शासक दलको हुती नभएर न होल्ड भयो हो, होइन?
होइन, हुनसक्छ। अब अहिले जस्तो एकीकृत माओवादी र मधेसी मोर्चाहरूले केही समय त्यो संविधान सभा स्थगन गरेपछि हामी वार्तामा आउँछौँ होइन भनेर उहाँहरूले जुन किसिमको एउटा पब्लिकली बोलिराख्नु भएको थियो त्यसलाई सम्बोधन गर्न हो कि जस्तो मलाई लागेको छ होइन। एकातिर उहाँहरू आन्दोलनको कुरा गरिराख्नु भएको छ, मुलुकभरि हामी यसलाई आन्दोलनबाट यसको छिनोफानो गर्छौँ भनेर उहाँ भन्दै हुनुहुन्छ। अर्कोतिर के छ भने फेरि होइन यो स्थगन गरेपछि त हामी वार्तामा बस्छौँ भन्ने किसिमको दुइटै डुअल पोलिसी उहाँहरूले लिनुभएको छ। त्यसैले यो मुलुकको लागि भोलिको अवस्थाको लागि सुखद होइन, किनभने एउटै कोर्समा जानुपर्छ। उहाँहरू त पिस प्रोसेसको एउटा पार्ट पनि हो एकीकृत माओवादी। उहाँहरू संविधानमा आइसकेपछि, चुनावलाई स्वीकार गरिसकेपछि, अन्तरिम संविधानलाई मानिसकेपछि यो विभिन्न किसिमको जुन अहिले हुँदैछ, 16 गते उहाँहरूको निर्णायक आन्दोलन भन्दै हुनुहुन्छ। त्यस कारणले त्यतातिर भन्दा यो संविधान लेखनमा जाँदाखेरि राम्रो हुने थियो।
त्यो 16 गतेसम्म नेकपा माओवादी, मधेसी जनजाति 16 गते शक्ति प्रदर्शन गर्दैछन्। काङ्ग्रेस एमाले अर्थात् शासक पक्ष चाहिँ त्यो तागत हेरेर थप कसरी अघि बढ्ने भन्ने त्यस्तो ढङ्गको जान सक्ने अवस्था त्यस्तो देखिया छ।
होइन, यो अब यो त किनभने अहिले डेमोक्रेटिक मुलुकहरूमा विरोध गर्न सक्ने त्यसको प्रोसेस त त्यो सामान्य हो होइन। यसबाट कुनै भयावह अवस्था आउँछ भन्ने म मान्दिनँ।
तर 16 गतेसम्ममा कुनै सहमतिमा पुग्न सकिएन भने, बिचको बाटो निकालिएन भने तत्पश्चात चाहिँ निर्णायक मुभमेन्ट प्रारम्भ गर्छौँ, त्यसपछि वार्ता हुन सक्दैन, सरकार फेर्ने हदसम्ममा जान सक्ने कुरा, सरकारको राजीनामाको प्रसङ्ग अगाडि बढाएको छ भनेर बढाउँछौँ भन्छन् नि।
मलाई त के लाग्छ भने यो जुन आन्दोलनकारी शक्ति छ यसले अन्तरिम संविधानलाई नागेर अन्तरिम संविधानलाई उल्लङ्घन गरेर त्यसको विरुद्धमा जानै सक्दैन। यो ठोकुवा म लेखेर भन्छु, उहाँहरू यो जानै सक्नुहुन्न, किनभने उहाँहरूसँग त्यो हैसियत पनि छैन, तागत पनि छैन र त्यो गर्ने क्षमता पनि छैन र त्यो गर्न पनि सक्नुहुन्न। उहाँ अन्तर्राष्ट्रिय कारणले, राष्ट्रिय कारणले, एउटा जिम्मेवार राजनीतिक दल भएको कारणले एकातिर त्यो पक्ष छ। सत्ताधारी दलहरू त के छ भने वास्तवमा संविधान सभामा सत्ताधारी दल र विपक्षी दल बनाउनु हुन्थेन, म पहिलेबाट पनि यो भनिरहेको छु। किनभने त्यहाँ कुनै पनि दलको प्रतिनिधित्व हुँदैन, त्यहाँ त सबै संविधान सभाका सदस्यहरू हो, संविधान लेख्नका लागि संविधान सभा बनाइएको छ। त्यसैले मेरो निवेदन के छ भने अब संविधान सभाले आफ्नो एउटा बाटो बनाउनुपर्छ, गोरेटो गराए पनि अथवा राजमार्ग गराए पनि नेपाली जनतालाई जसरी अस्ति माघ 8 गते हामी संविधान दिन्छौँ भन्नुभएको थियो, दिन सक्नु भएन, त्यो त दलले नै भनेको थियो पहिला चुनावकै समयमा।
तर जिम्मेवारी पनि कसैले लिएनन्, त्यो नैतिक दायित्व हुन्छ नि, यो मेरा कारणले भएन भनेर कोही बोल्न तयार छैनन्। माघ 8 त त्यत्रो घोषणा गरे गरै थिए लामो कालदेखि।
होइन, यो त नेपालमा नैतिकता छ भनेर त भन्नै मिल्दैन। सबै दलहरू के छ, करिब करिब यो काम गर्ने क्रममा धेरै दलहरू फेल भइसकेका छन्। त्यसैले यहाँ अब यो नैतिक जिम्मेवारीको प्रश्नहरू अथवा पिपुलप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी होइन, हामी सामाजिक अभियन्ता हौँ, समाजसेवा हौँ, गर्ने हौँ भन्ने किसिमको त्यो फिलिङै कसैसँग छैन। केवल के छ भने सत्तामा आइदियो, बस्यो, सत्ता चलायो, विपक्षीले सडक तताएर दिनदिनै हल्ला गरेर तपाईँको के छ भने जनतालाई तर्सायो। यो दुईटा कामभन्दा अरू भएको छैन। त्यसैले
राजनीति कसरी चल्छ त सर? जसरी एउटा विश्वास हो नि, जब विश्वासको वातावरण छैन, जनता, आम नागरिक र शासक पक्षबीच अर्थात् नेता पक्षबीच, नेतृत्व पङ्क्तिबीच विश्वासको वातावरण छैन, यो त राजनीति नै भएन नि, होइन?
त्यही त अब म के निवेदन गर्छु भने अहिले एउटै मात्रै एजेन्डा हो नेपालमा, संविधान कसरी लेख्ने। हेर्नुहोस्, योभन्दा अरू कुनै एजेन्डामा जान हुँदैन। अब अझै करिब करिब 3 वर्ष बाँकी छ संविधान सभाको म्याद। त्यो 3 वर्षभित्रमा एउटा
यो नैतिकताको उहाँहरूलाई त्यो पार्ट चाहिँ हामीले क्षम्य गरौँ, होइन, क्षमा दिउँ त्यसो भए, होइन?
क्षमा दिनै पर्दैन, नदिए पनि दिए पनि उहाँहरूले आफै काम गरिरहनुहुन्छ होइन। क्षमा जस्तै भन्नुहोस् न, किनभने यहाँ त्यो संस्कारै छैन भन्नुहोस् न। त्यो संस्कार त सुरु गर्नु पर्यो कसैले। हामीले गल्ती गऱ्यौँ, हामीलाई क्षमा दिनुहोस्, हामी फेरि अब 1 वर्षभित्रमा, 1.5 वर्षभित्रमा, 2 वर्षभित्रमा, 3 वर्षभित्रमा संविधान ल्याउँछु भनेर कसैले बोलेको छैन नि। त्यसैले अब म के मेरो संविधान सभालाई के निवेदन छ भने अब त्यो संविधान सभा नियमावलीभित्र बसेर हेर्नुहोस्, एउटा खाका नेपाली जनतालाई भन्नु पर्यो। अब नेपाली जनतालाई खाका बनाइदिनु पर्यो के। जस्तो अब मस्यौदा समितिले कहिलेसम्म मस्यौदा बनाइसक्ने, जुन प्रश्नावली समितिले पास गरेको छ त्यसलाई मस्यौदा समितिमा पठाउने, मस्यौदा समितिले मस्यौदा लेख्छ, मस्यौदा लेखेपछि नेपाली जनताकोमा मस्यौदा लैजाने, जनमत बुझ्न, जनताको राय बुझ्न। त्यसको लागि मेरो दृष्टिकोण के छ भने कम्तीमा पनि 6 महिना त्यो मस्यौदा समितिले मस्यौदा तयार गरेपछि 6 महिनासम्ममा जनताका समक्ष लैजाने, जनतासँग राय सल्लाह लिएर फेरि त्यसलाई के छ भने परिमार्जन गरेर अनि संविधान सभामा संविधान तपाईँको के छ भने पारितको प्रस्ताव चरमसम्ममा म जाने भनेर एउटा खाका अहिले नेपाली जनतालाई चाहिएको छ अहिले।
तर जति भने पनि नेपाली जनताले विश्वास गर्छ र, किनभने बारम्बार नेताहरूले यस्तै भनिरहेछन्, अब फेरि 6 महिनाको टाइम भन्यो भने चाहिँ अर्को पटक अर्को हाँसो हुने स्थिति बन्न लाग्यो जस्तो
होइन, 6 महिना 1 वर्ष कति त्यो संविधान सभाले एउटा खाका दिनु पर्यो नेपाली जनतालाई। त्यो खाकाभित्र हिजो गरेको गल्ती आज गर्न भएन। संविधान नेपाली जनतालाई नदिने हो भने यो जति मुलुकको लागि दुर्भाग्य, नेपाली जनताको लागि दुर्भाग्य, नेपालीहरूको जुन किसिमको साख त्यो गिरेको अरू हुने छैन।
होइन। जस्तो हो यो अन्तरिम संविधानको धारा 70 ले नै पनि 2/3 बहुमतले संविधान जारी गर्न सक्छ। तदनुरूप 413 को हस्ताक्षर पनि अलरेडी सभासदहरूको भइसकेको अवस्था छ। काङ्ग्रेस, एमाले र राप्रपा त्यो सानो पार्टीहरू मिल्दाखेरि 2/3 बहुमत पुगेको अवस्था छ। यहाँ त समस्या के आयो भने ए नेकपा माओवादी, मधेसी र जनजातिले जुन मुद्दा उठाएको छ त्यसमा काङ्ग्रेस र एमाले त्यसलाई सम्बोधन गर्न तयार छैन। इन्टरनेसनल कम्युनिटी पनि जातीय सङ्घीयताका मुद्दालाई र यो धर्मनिरपेक्षता लगायतका मुद्दालाई जुन रूपमा उठान गर्ने प्रयत्न गरिरहेछ र राष्ट्रिय सहमति सहमति भन्दैछ नि, त्यसमा काङ्ग्रेस र एमाले सम्भवतः सहमत नभएको अवस्थाको उपज हो र लतारेर हिँड्न सक्ने हुती पनि काङ्ग्रेस र एमालेको देखिएन, जसको परिणाम संविधान निर्माणको कुरा यसै थन्केर बस्यो।
होइन भने अहिले जस्तो अब अझै मैले भने नि 3 वर्ष बाँकी छ कि एउटा सेड्युल दिने, दुई तिहाईले संविधान लेख्न सक्छ, दुई तिहाईले भनेकै नै मान्य हो के, यो अल्पमतले भनेको कुनै मान्य हुँदैन त्यो, ठिक छ। जस्तो अब जसले दुई तिहाईले लेख्दाखेरि समानताका कुराहरू, समावेशीका कुराहरू, होइन, मानवाधिकारका कुराहरू, मलाई लाग्छ त्यो बाहिर गएर संविधान लेखिँदैन। त्यो अन्तर्राष्ट्रिय प्रचलनमा जे छ, दुनियाँमा एउटा किसिमको सिस्टम छ, डेमोक्रेटिक सिस्टम, हामीले त्योभन्दा विपरीत जान सक्दै सक्दैनौँ। हामी प्रजातान्त्रिक पद्धतिको जुन छ नि, लोकतन्त्रको जुन एउटा अभ्यास विश्वभरि भइरहेको छ, त्यो भित्र बसेर संविधान लेख्दाखेरि यो अल्पमतको कुरा नमाने पनि केही फरक पर्दैन। अल्पमतले भन्नुपर्छ ठिक छ, उहाँहरूको आवाज, उहाँहरूलाई जातीय राज्य चाहियो, जातीय राज्य 2/3 हुन्न भनेपछि that's finish. जातीय राज्य किन चाहियो भन्नुहोस् त?
यहाँ यत्रो 105-7वटा जाति छौँ हामी नेपालीहरू,
अहिले पछिल्लो समयमा 125 जाति भयो अरे।
हो 125 जाति छौँ हामी, 125वटा राज्य बनाएर मिल्छ दिन नेपाललाई? यो त फेरि जयस्थिति मल्लले बनाइदिया हो नि हाम्रो मुलुकमा त जातीयताको कुराहरू। त्यो जयस्थिति मल्लले सायद त्यो डिभिजन नगरिदिएको भए त यो जाति नै हुन्थेन। अहिले जातिमा हामी मारामारी गरिरहेको छौँ। हामी त ह्युमन पर्सन हो, पहिला मानव हौँ।
अनि यो संहिताको कस्टमा पनि मधेसी, समग्र मधेसी एक प्रदेश या त्यो भएन भने पनि दुई प्रदेश भन्दैछ। अघि म ब्रेकमा जानुभन्दा अगाडि यहाँसँग यो विषय चाहिँ सकिहालौँ है। अनि ए नेकपा माओवादी 10 प्रदेश भन्छ, काङ्ग्रेस र एमाले चाहिँ सकभर कम प्रदेश गरौँ, यो मुलुकले थेग्न सक्दैन भन्ने यस्तो ओपिनियन बाहिर आएको छ कि। अब यो मेलै नखाने विषय भयो नि त, अनि कसरी मिल्छ, अनि सहमति कसरी हुन्छ, कसरी अगाडि बढ्ला त?
होइन, त्यो सुन्नुहोस् न, जस्तो सङ्घीयताको विषयमा गिरिजाबाबुले सधैँ उत्तर दक्षिण गराउनुपर्छ भन्नुहुन्थ्यो। उत्तर दक्षिण के यो म निवेदन गर्छु, जस्तो अब उत्तर दक्षिण भएको के छ भने त्यो प्रान्तको चाइनासँग पनि एक्सेस हुन्छ, इन्डियासँग पनि एक्सेस हुन्छ। पूर्व पश्चिम बनाएपछि मलाई लाग्छ त्यो इन्डियासँग मात्रै एक्सेस हुन्छ अथवा चाइनासँग हुँदैन, त्यो अवस्था हुनसक्छ के। त्यसैले के छ भने अहिले जस्तो धेरै पेपरमा आइरहेको छ 3 प्रदेश, 5 प्रदेश, 7 प्रदेशको कन्सेप्ट तपाईँ हेरिराख्नु भएको छ दिनदिनै कुनै न कुनै मिडियाहरूमा त्यस्तो किसिमको थटहरू आइरहेको छ। धेरै प्रान्तमा नजाउँ, धेरै प्रान्तमा जाँदाखेरि भोलि त्यो विकासको काममा अथवा हरेक काममा अवरोध हुनसक्छ। त्यसैले सानो प्रदेशहरू बनाएर देश लैजाउँ। गिरिजा बाबुले भन्नुभएको उत्तर दक्षिणलाई मानौँ एउटा डेडलाइन के। हामीसँग यहाँ त्यस्तो विशेषज्ञता कसैसँग छैन। बेलुका सपना देख्ने, बिहान तपाईँको राज्य चिर्ने, राज्य हुन्छ नि देश चिर्ने, त्यो किसिमको सोचाइ लिएर आएको छ अहिले।
होइन, गिरिजा प्रसादले त्यो त भन्नुभयो कि, तर समग्र मधेसी एक प्रदेशमा हस्ताक्षर पनि गराइदिनु भयो नि त।
होइन, गिरिजाबाबुले त्यो हस्ताक्षर गर्दाखेरिको परिस्थिति जुन थियो नि त्यसलाई एड्रेस गर्ने, त्यो एड्रेस गर्ने उहाँ एक्लै त होइन नि, अब त संविधान सभा छ अहिले त। गिरिजाप्रसाद नै टु थर्ड होइन नि, एउटा जस्तो जुन किसिमको अवस्था थियो।
त्यसैलाई समातेर बसिरहेछन्, त्यस बेला सारा हस्ताक्षर भएको छ, सम्झौता भएको छ, किन कार्यान्वयन नगर्ने भनेर मधेसी जनजाति विविध तागतले त्यो भनिरहेछ अहिले।
सुन्नु न, गिरिजाबाबुले होइन, अहिले 2/3 गिरिजाबाबुको होइन नि, अहिलेको 2/3 त तपाईँको अब अहिलेको संविधान सभाको हो नि।
त्यो बाध्यात्मक हुँदैन त्यो सम्झौता अथवा समझदारी भन्न,
हो हो, त्यो ठिक छ, त्यसलाई एउटा बेस लाइन बनाउन सकिन्छ, तर त्यसका आधारमा पूर्व पश्चिम भन्ने कुरा जुन गरिरहेको छ यो समग्र के छ भने नेपाललाई के छ भने यो विखण्डनको लाइनमा लैजाने किसिमको त्यो सोचाइ त्यहाँ विकसित भइरहेको छ। त्यसैले पूर्व पश्चिम भन्दा उत्तर दक्षिणै भाइबल हो मेरो दृष्टिकोणमा पनि। म पनि हुन त त्यसको संहिताको विशेषज्ञ होइन। हामीले जस्तो अहिले पाँचवटा प्रान्तको कन्सेप्ट आएको छ, 6वटा प्रान्तको कन्सेप्ट छ, अहिले 2/3ले 7वटा प्रान्तको मानेको छ होइन। तर उत्तर दक्षिण हुँदाखेरि राम्रो हुन्छ, हिमाल पहाड तराई भन्ने मलाई लागेको छ।
सन्तुलन हुन्छ भन्ने यहाँको।
सन्तुलन हुनुपर्छ। नेपाली भनेको त तराईको पनि नेपाली, हिमालको पनि नेपाली, पहाडको पनि नेपाली, सबैले गर्व गर्ने हुनु पर्यो नि।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शेरबहादुर केसी, उहाँ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष पनि। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, अब नि कस्तो देखियो भने काङ्ग्रेस पनि महाधिवेशनको तयारीमा छ, यसरी आम सञ्चार माध्यममा पनि त्यसरी आइरहेछ, भदौतिर ऊ महाधिवेशन गर्ने। अनि ए नेकपा माओवादी दोस्रो संविधान सभाले अलि थला परेको अवस्था छ। मधेसी आफै एकदम निराश भएको निर्वाचन परिणाम पश्चात जनजातिको पनि अवस्था त्यही छ। यहाँ संविधान चाहिए चाहिँ नेकपा एमालेलाई मात्रै तत्काल जस्तो देखियो। त्यसैले अब भदौसम्म त संविधानको कुनै कुरै नगरे हुन्छ, त्यो बन्दैन। त्यसैले अब काङ्ग्रेसमा नेतृत्व को आउँछ र ए नेकपा माओवादीलाई कहिले अनुकूल अवस्था सिर्जना हुन्छ जनजाति मधेसीलाई, त्यस पश्चातमा चाहिँ संविधान निर्माणको प्रक्रिया अघि बढ्छ भनेर राजनीतिक कतिपय राजनीतिका पण्डितहरू यसो भन्न थालेका छन् नि।
होइन, म त हेर्नुहोस् यही सगरमाथाबाटै भनेको छु पहिला, यो 3 वर्ष अरू बाँकी छ नि, त्यो कार्यकालभित्रै संविधान दियो भने त्यसको लागि हाम्रो लागि नेपालको लागि ठुलै उपलब्धि हुन्छ मेरो दृष्टिकोण।
तर नेताहरू त्यो पनि त खुलेर बोल्दैनन् नि त फेरि।
होइन नेताहरूले भनौँ नभनौँ, सुन्नुहोस्, संविधान सभाको म्याद 3 वर्ष छ कि 3 वर्षभित्रमा नै हाम्रो डेमोक्रेटिक कन्स्टिट्युसन आयो भने मुलुकको स्थायित्व, मुलुक एउटा सहज बाटोमा हिँड्न सक्छ भन्ने मेरो दृष्टिकोण हो। त्यसैले हतार नगर्नुहोस्, एउटा राम्रो किसिमको संविधान, डेमोक्रेटिक कन्स्टिट्युसन भने हामी यो अटोक्रेटिक चाहिएन, निरङ्कुश तन्त्रवाला संविधान, त्यो भन्यो हामी फेरि विद्रोह गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले त्यो एउटा सेड्युल मैले भने संविधान सभासँग अघि नै निवेदन गरिसकेँ, संविधान सभाले कहिलेसम्म मस्यौदा दिने त्यो भनिदिनु पऱ्यो नि नेपाली जनतालाई। अब हिजो गरे जस्तो प्रतिबद्धता होइन, खोक्रो प्रतिबद्धता नगर्नुहोस्, ठोस किसिमको प्रतिबद्धता गर्नुहोस्। जस्तो 5 महिना 6 महिनामा मस्यौदा दिन्छौँ, त्यो पछाडि 6 महिना नेपाली जनताका लैजान्छौँ होइन, अनि अर्को 1.5 वर्षभित्रमा हामी संविधान दिन्छौँ अथवा 2 वर्षभित्रमा संविधान दिन्छौँ भनेर क्लियरली, जस्तो संविधान नेपाली जनतालाई चाहियो हो, काङ्ग्रेस एमालेलाई मात्रै होइन, माओवादीलाई मात्रै होइन, समग्र नेपाललाई चाहिएको संविधान। संविधान भनेको के छ भने त्यस्तो दस्तावेज हो जसले मुलुकको स्थायित्व दिन्छ, शासन सञ्चालनलाई एउटा तपाईँको संविधानको बाटोमा हिँडाउँछ, त्यो नै संविधान हो नि।
चारतिर फर्केका मुखहरू छन्, काङ्ग्रेस एकातिर छ, ए नेकपा माओवादी अर्कोतिर, नेकपा एमाले र काङ्ग्रेस नै झन्डै झन्डै नजिक नजिक जस्तो देखिन्छ, मधेसी अर्कातिर छन्, जनजाति अर्कातिर छन्, इन्टरनेसनल कम्युनिटीको त्यत्तिकै प्रेसर छ। अब यो त बडा रणाको हुने ठाउँ पो जस्तो त्यस्तो पो भयो त यो त।
होइन भने मलाई लाग्छ यो हाम्रो दलको नेताहरूले बुझ्नु भएको छैन। संविधान कुनै दलको विशेषको होइन। त्यो जति दलहरू छन्, जस्तो संविधान सभामा 30-32 दलहरूको जुनको प्रतिनिधित्व छ, त्यसको साझा एजेन्डा के हो त्यसलाई पास गर्ने हो नि। साझा एजेन्डा के? साझा एजेन्डालाई 2/3 यदि सहमति दिन्छ, अनुमोदन गर्छ भने त्यही नै तपाईँको साझा एजेन्डा हो, त्यसलाई तपाईँको हामीले मान्नुपर्छ। कुनै दलको एजेन्डा, कुनै पार्टीको एजेन्डा, कुनै व्यक्तिको एजेन्डा त्यो हुँदैन। त्यस कारणले 2/3 जे कुरा पारित गर्छ अन्तरिम संविधानको आधारमा त्यो हाम्रो संविधानको एउटा दस्तावेज बन्छ के। त्यसैले मेरो निवेदन के छ भने 2/3 मानेको नै तपाईँको बहुमतको निर्णय हो। अल्पमत त्यसमा 1/3 नमानेपछि पनि 2/3 भनेको मान्नुपर्छ।
त्यही त, त्यो हुती नै देखाएन नि त। जस्तो हो भन्नुहोस् न, प्रक्रियामा प्रवेश गराउने जो कुरा भयो नि त्यसलाई त स्वीकार्दै स्वीकारेन कि जो तेस्रो शक्ति तागत र मधेसी जनजातिले त्यहाँ राप्रपा नेपाल पनि उसको पनि केही एजेन्डाहरू थियो, त्यसलाई चाहिँ प्रश्नावलीमा इन्डोर्स गरिदियो भन्दा त्यो पनि फेरि शासक पक्षले नमानेको देखियो। भनेपछि कस्तो देखियो भने बडा विचित्रको अवस्था देखियो कि संविधान सभालाई त्यो संविधान सभाको रूपमा प्रयोग गर्न नखोजेको जस्तो देखियो कि।
होइन, मलाई लाग्छ अब संविधान बन्छ, हेर्नुहोस् संविधान आउँछ आउँछ, यो ढिलो चाँडो अब यो 3 वर्षभित्रमा है। म किनभने चाहिँ त्यहाँको संविधान सभाको सदस्य भएको भए कुनै पार्ट भए म भनिदिन्थेँ,
वामदेव गौतमजीले हिजै घोषणा गर्नुभयो 5 महिनाभित्रमा संविधान आउँछ।
म यो डेटको कुरा गर्दिनँ। मैले संविधान 3 वर्षभित्रमा नेपाली जनताले पाउँछन्, त्यसमा म दुविधा देख्दिनँ। अब तर के छ भने यसको लागि सबै एजेन्डालाई त्यहाँ प्रश्नावली समितिले स्वीकार गर्नुपर्थ्यो। जस्तो राप्रपा नेपालको कुरा गर्नुभयो नि तपाईँले, उहाँहरूले पनि राखेको एजेन्डालाई प्रश्नावलीमा राखेर त्यो भोलि मस्यौदामा पठाइदिएर के बिग्रिन्छ?
होइन, यहाँ त स्वीकार्ने विषय त कस्तो भयो भने चारवटा शक्ति काङ्ग्रेस, एमाले, ए नेकपा माओवादी र मधेसी, त्यसभित्र जनजाति पनि सँगै जोडिया छ। यो बाहेक अरूको विषय त त्यहाँ कुरै भएन नि।
होइन भने त्यो संविधान
जति सहमति भएको छ त्यही सहमति भएको विषय नै लाई चाहिँ प्रवेश गराउने अनि त्यसपछि संविधान जारी गर्ने भन्ने हिसाबको कुरा त त्यसैमा पनि मेल खाएन क्या, समस्या त यहाँ पुगेको।
होइन भने बाबुरामजीले जुन पठाउनु भएको छ नि, अनिर्णयका जति पनि कुराहरू छन्, राजनीति तथा संवाद समितिले जति त्यहाँ प्रश्नावली आयो नि क्वेसनहरू, त्यो पारित त भएन त्यहाँबाट। उहाँले पठाएको जति पनि त्यो विषयवस्तु छ त्यो संविधान सभाको सम्पत्ति हो, त्यो भित्र रहेर प्रश्नावली तयार गर्नुपर्थ्यो। प्रश्नावलीको के के पास गर्यो
अब कसको समस्या त यो? जस्तो बाबुरामजीले त्यसो गर्नुभयो, त्यसलाई पुँजीको रूपमा मानेर सभाध्यक्षले त्यो प्रक्रिया अगाडि बढाउन सक्नु पर्थ्यो, फेरि त्यो लर्खरियो।
होइन, त्यो संविधान सभाकै काम हो, त्यो दलसँग यो एसोसिएट छैन, दलसँग जोडिएको छैन। किनभने संविधान सभाले सबै प्रश्नावली गराएर त्यो प्रश्नावली मस्यौदा समितिमा पठाउनु पर्थ्यो कि त्यहाँ।
अब यो दण्डित हुने चाहिँ को त? जस्तो भन्नु न,
दण्डित त सुन्नुहोस् न, दण्डित त अब नेपाली जनता हो, त्यसको लागि सबै दलहरू
जनताले गलत चोइस गरे भन्ने अर्थ लाग्ने भयो यसको अर्थ त होइन, किनभने
होइन, संविधान सभाले जे गरेको छ त्यो जम्मै कुराहरूलाई त्यसमा ओन गर्नु पर्थ्यो भने मेरो दृष्टिकोण। ओन गरेर मस्यौदामा जाने, मस्यौदाबाट फेरि आउँछ नि एउटा राय, अनि त्यसपछि 2/3 जे पास गर्छ त्यही नै संविधान हो नि। त्यो 2/3 पास गर्ने कुरा संविधान हो के हाम्रो अन्तरिम संविधानको आधारमा। त्यसैले त्यो कुरा छलफलमा जाँदैमा
तर त्यसले नि सर, जस्तो टुसलले पास गर्ने ठिक हो, संविधान त अन्तरिम संविधान अनुकूल पनि त्यही नै हो, तर त्यसले राजनीतिक समस्या सुल्झन्छ त? ए नेकपा माओवादी जो आफूलाई परिवर्तनको सम्भाग ठानिरहेछ, मधेसी जोसँग सम्झौता गरेका छन्, गिरिजाप्रसाद कोइराला लगायत माधव कुमार नेपालहरू सबै बसेर गरेको त्यो विगतमा झलझल सम्झिरहेको छु। अनि फेरि जनजातिसँग पनि विभिन्न कालखण्डमा सम्झौताहरू भएको छ। अर्को तागत एउटा संविधान सभाभन्दा बाहिरै छ, राप्रपा नेपाल पनि फेरि असन्तुष्ट छ। अनि यो अप्ठ्यारो अवस्था हुँदैन भने।
मैले सुन्नुहोस् न, अब हामीले एउटा प्रक्रिया त युनिभर्सल कुरा मान्नुपर्छ कि त्यो एकीकृत माओवादीले पनि मान्नु पर्यो, मधेसीले पनि मान्नु पर्यो, जनजातिले पनि मान्नु पर्यो। अन्तरिम संविधान भने नै सहमतिको दस्तावेजको डकुमेन्ट हो। तपाईँले त्यो भित्र रहेर निकास दिनुभयो भने त्यसलाई तपाईँको के छ भने अन्यथा भन्नु मिल्दैन। त्यो किनभने अन्तरिम संविधान बनाउँदाखेरि सबै दलको सहमति छ नि त्यहाँ त, इन्क्लुडिङ माओवादी, एकीकृत माओवादी, तत्कालीन समयको माओवादी, अहिलेको एकीकृत माओवादी, आज वैद्यजीहरू पनि हुनुहुन्थ्यो त्यतिखेर त, विप्लवजी पनि हुनुहुन्थ्यो अन्तरिम संविधानमा। हेर्नुहोस्, त्यसैले होइन गेमको नियमलाई सधैँभरि म मान्दैन भन्न पाइँदैन। ठिक छ, संविधान आएर भोलि संविधानभित्र रहेर संविधानको यो यो प्रावधानमा मान्दिनँ, म स्वीकार गर्दैन भन्ने राइट त्यो दललाई हुनसक्छ। तर अन्तरिम संविधान के छ भने को आधारमा जुन संविधान जारी हुन्छ त्यो नेपालको संविधान हुन्छ। त्यो संविधानले एउटा गाइडलाइन बनाउँछ, त्यो गाइडलाइन बनाएर संविधान ल्याउनुपर्छ। अब संविधान सभाले अहिले पनि संविधान लेख्न सकेन भने मुलुकको लागि त्यो दुर्भाग्यको दिन, फेल्ड स्टेट। म तपाईँलाई बारम्बार पनि भनेको छु पहिला पनि कि संविधान लेख्न सकेनौँ भने त्यो कुनै न कुनै रूपमा नेपाल के छ भने एउटा फेल्ड स्टेटमा तपाईँको आउन सक्छ। त्यो अन्तर्राष्ट्रिय समुदायले पनि मलाई लाग्छ त्यो लाइनभन्दा बाहिर कसैले पनि सपोर्ट गर्दैन।
यहाँले त त्यो पोजिटिभ आस्पेक्टबाट यो कुरा भन्नुभयो होइन, तर बिट्रे गर्ने पक्षले त के भन्छ भने हामीलाई त त्यो राइट छ भनेर बिट्रे गर्ने त त्यो राइट हुन्छ नि जहिले पनि पोलिटिकल फोर्सलाई, पिपुललाई।
होइन
अनि त्यो समाधान भएन भने भोलि नियन्त्रणभन्दा बाहिर गयो भने तपाईँको हाम्रो जो यहाँको आन्तरिक जो तागत छ त्यो तागत त विगत लामो समयदेखि मान्छेले बुझिसकेका छन्, जानिसकेका छन् तागत कुन लेभलको छ, अनि त्यहाँ समस्या हुने भएन।
होइन होइन, सुन्नु न, अब तपाईँ सबै 100% म कम्प्लिट सबैलाई त्यो 601लाई सहयोग लिएर उहाँहरूकै राय लिएर गर्छु भन्ने यो सम्भवै छैन। 2/3 एउटा मिनिमम स्ट्यान्डर्ड त्यही हो।
प्रक्रिया चाहिँ त्यही हो।
तपाईँको युएनको हेर्नुहोस् न, युएनभित्र पनि 2/3ले मात्रै युएनको चार्टर संशोधन गर्न सक्छ, 2/3ले युएनभित्र। र दुनियाँका सबै सरकारहरू मेजोरिटीले बन्छन्, 51% जसले ल्याउँछ त्यसले सरकार बनाउने, 49% ल्याउने विपक्षमा बस्ने। 51%ले भनेको के छ भने दुनियाँले मान्छ। भर्खरै अस्ति ग्रिकमा चुनाव भयो, त्यहाँ 51% जसले ल्यायो त्यसले सरकार बनाउँछ। बेलायतको त्यही भन्नुहोस्, तपाईँको अमेरिकाको त्यही भन्नुहोस्, सबै भन्नुहोस् न, वर्ल्ड विश्वभरिकै डेमोक्रेटिक सिस्टमभित्रका तपाईँको कम्युनिस्ट कन्ट्री बाहेक हेर्नुहोस् के।
तर ग्रिसमा कम्युनिस्टहरूले जितेका छन् है सर, त्यो डेमोक्रेटिक प्रोसेसमै। अब
होइन, मैले त्यसलाई अन्यथा भन्दै भन्दैन। यहाँ पनि कम्युनिस्ट जितेर प्रचण्डजी बाबुराम त आउनुभयो त प्राइम मिनिस्टर भएर, माधवजी झलनाजी आउनुभयो कि आउनु भएन? त्यो त एउटा के छ युनिभर्सल कुरा हो नि। त्यसैले त हामी के भन्छौँ भने 2/3ले बनाएको संविधानले पनि एकीकृत माओवादीलाई पनि सम्बोधन गर्छ, मधेसलाई पनि सम्बोधन गर्छ, आरपीपी नेपाललाई पनि सम्बोधन गर्छ। उसले आफ्नो एजेन्डा पारित भोलि चुनाव लडेर 2/3 ल्यायो भने अनि संशोधन गरेर ल्याउन सक्छ, भोलि अर्को किसिमको एजेन्डा आउन सक्छ। हिजो मोदीजीको के थियो भन्नुहोस् न, 2 सिट 4 सिट थियो, आज उहाँ ग्रान्ड तपाईँको मेजोरिटीका साथ काम गर्नुभयो। हिजो हेर्नुभयो तपाईँले दिल्लीको विधानसभाको चुनाव, त्यो झन्डै झन्डै 100% हो त्यो केजरीवालको, 100% हो के। अब त्यहाँ मोदीको त्यो चमत्कारीपन देखिएन छ नि हो।
जनता जनार्दन हुन् होइन,
त्यस कारणले अब भोलि अब विधानसभामा जसरी आएको छ उसले काम गर्छ कि गर्दैन, भोलि जस्तो अब सेन्ट्रलसँग मिलेर काम गर्नुपर्छ, सेन्ट्रल कमान्ड सिस्टमभित्र हो। त्यसैले डेमोक्रेटिक सिस्टम त्यही हो। हेर्नुहोस्,
तर यो सिस्टममै कोही प्रवेश गरेनन् कि समस्या त यो भयो त।
होइन नपढी
त्यो संविधान अन्तर्गत पनि मुभ भए देखिँदैन, शासक पक्ष पनि अपोजिसन पनि। यो समस्या चाहिँ के हो त? मूल कुरा चाहिँ के नेतृत्वको क्वालिटीको प्रब्लम हो कि अथवा के कारण हो?
होइन, उहाँहरू सिस्टमभित्रै हुनुहुन्छ। म त हेर्नुहोस्, म सिस्टमभित्रै देखेको छु कि अहिले अलिअलि घुर्की लाउनु भएको जस्तो लाग्छ मलाई। घुर्की के पुगेको छैन होइन। उहाँहरू वार्तामा बस्दैनौँ भन्नुभयो एकीकृत माओवादी। उहाँ संवैधानिक समितिको संवैधानिक परिषदको बैठकमा उहाँ जानुभयो, भेट्नुभयो, त्यो पनि त एउटा सकारात्मक पक्ष हो नि। हामीले के छ भने यो पिस प्रोसेसमा
त्यहाँ त भागबन्डा हुन्छ नि त, फेरि संवैधानिक परिषद भनेपछि त्यहाँ त फेरि आफ्नो सेयर गर्ने कुरा हो, त्यो इन्ट्रेस्टको कुरा हो। तर समग्र राष्ट्रिय राजनीतिमा चाहिँ फाइदा र घाटा हेर्छन् नि नेतृत्व पङ्क्तिले, यस्तो यही समस्या त भयो नि।
होइन त्यो हेर्नुहोस्, उहाँहरूले त्यो त्यसरी फाइदा र घाटा हेरेर पोलिटिक्स गर्नुभयो भने यो मुलुकको लागि राम्रो होइन, राम्रो पक्ष होइन। तर जनता हुन्, राम्रो काम गर्दै गयो, पिस प्रोसेसको एउटा पार्ट हो कि एकीकृत माओवादी पनि। उहाँहरूले पिस प्रोसेसभित्रै बसेर काम गर्नुपर्छ। कहिले सिटमा कम होला बढी होला, त्यसलाई तपाईँको आकलन भएन। तर के छ भने उनीहरू गन छोडेर त आउनुभएकै हो नि, उहाँहरू जङ्गलबाट गन छोडेर आएकै हो नि। त्यो एउटा शक्तिलाई पनि के छ भने सँगै लैजानुपर्छ यो अन्तरिम संविधानको दृष्टिकोणले, अन्तरिम संविधानभित्रै रहेर। र उहाँहरू अहिले बाहिर हुनुहुन्छ जस्तो लाग्दैन कि।
र उहाँहरूसँग त्यो तागत पनि छैन यो संविधानलाई क्रस गरेर हिँड्न सक्ने।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि अब एउटा मात्रै बताइदिनुहोस् त, यहाँले त्यो तागत छैन, त्यसरी जाँदैनन् होला भनेर भन्नुभयो, तर मानिसहरू, मैले अघि पनि कोट गरेँ, विश्लेषण कस्तो गरिँदैछ भने यो 16 गतेसम्ममा बीचको कुनै बाटो निस्किएन भने त्यसपछि अलिकति हिंसक टाइपको कार्यक्रम सार्वजनिक हुन सक्छ अपोजिसनका तर्फबाट, र त्यसले नेपालको राजनीतिक कोर्स बदल्न सक्छ र त्यो चाहिँ सबैका लागि प्रतिकूल हुन सक्छ भनेर यसरी राजनीतिका पण्डितहरू यसरी विश्लेषण गर्न थालेका छन् कि त्यो दिशातर्फ उन्मुख हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
मैले देख्दिनँ। म राजनीतिको पण्डितलाई म त्यो उहाँहरूसँग म सहमत छैन। म अन्तरिम संविधानभित्रै एउटा कानुनको विद्यार्थी भएको नाताले अन्तरिम संविधानलाई क्रस गरेर एकीकृत माओवादी जानै सक्दैन, मधेसको दलहरू जानै सक्दैनन्, किनभने उहाँहरू त्यो अन्तरिम संविधानभित्रै हुनुहुन्छ र विपक्षीको पनि एउटा अहम भूमिकामै बस्नुहुनेछ र मुलुकलाई एउटा निकास दिनुहुनेछ भन्नेमा म विश्वस्त छु। किनभने उहाँहरूको गतिविधि अहिले जे छ एउटै पोइन्ट मात्रै हो, संहितामा उहाँहरूलाई जातीय राज्य चाहिएको। हेर्नुहोस्, अरू सबै कुरा मिलिसकेको छ नि। त्यो विजय केसरीले त आज यो पनि छोडौँ, अब संविधान बनाऊ होइन भनेर पहिला आफ्नो ग्रुपहरूमा राख्दाखेरि त्यो मानिसकेको थियो, फेरि पछि त्यो कुरालाई उल्लङ्घन गरियो भनेर आयो नि मिडियामा। त्यसैले के छ भने मलाई लाग्छ उहाँहरूले कहीँ कहीँ मिडियामा हेर्दाखेरि हामी जातीय प्रदेश भनेका छैनौँ, पहिचान सहितको भनेर भन्नुभएको छ नारायण काजीजीले। के मैले जुन पढ्छु, हामी जातीय भनेका छैनौँ, पहिचान खोजा हो भनेर भन्नुभएको छ क्या। त्यसैले मलाई लाग्छ अन्तरिम संविधानलाई क्रस गरेर उहाँहरू जाँदै जानुहुन्न, लेखेर राख्नुहोस् तपाईँहरू। यो जुन एकीकृत माओवादी मधेसको जुन दलहरू हुनुहुन्छ, अन्तरिम संविधानभित्रै अब त्यो डेमोक्रेसीभित्र अन्तरिम संविधानभित्र न्याय खोज्नु, अन्तरिम संविधानभित्र आन्दोलन गर्नु त्यो स्वाभाविक हो हेर्नुहोस्। तर अन्तरिम संविधानलाई क्रस गरेर हिँड्नुहुन्छ जस्तो मलाई लाग्दैन। संविधान तपाईँको हेर्नुहोस् 3 वर्ष, म अहिले थाहा छैन, म ठोकुवा भनिदिन्थेँ सुभाष नेमाङको पोजिसनमा म भए म तपाईँलाई अहिले खाका दिइदिन्थेँ। खाका तपाईँको अब नेपाली जनतालाई चाहियो। 1 वर्षभित्रमा, 2 वर्षभित्रमा, 3 वर्षभित्रमा कहिले हो? त्यो भएपछि के छ भने नेपाली जनताले ढुक्क अस्ति माघ 8 गते जस्तो होइन कि अब यति गते यति यो बारका दिन संविधान आउँछ, किनभने अहिले त्यो एकदम स्ट्यान्ड बाई जस्तै छ क्या। अब हिजोको भन्दा पनि धेरै अगाडि बढिसक्यो कोर्स। अहिले कुरा मिलेन भने त्यही प्रश्नावली समितिमा ले मस्यौदा समितिको रूप लिन्छ, मस्यौदा तयार हुन्छ, अनि संविधान अन्तरिम संविधानको जुन धारा 70 को बन्दोबस्त छ त्यसको आधारमा 2/3 संविधान सभाले संविधान पास गर्छ अनि संविधान लेख्छ। म यसमा कन्फिडेन्ट छु। अब संविधान आउँछ, तर डेट के छ भने संविधान सभाले दिनु पर्यो। यसमा सबै दलहरू सहमत छन्, 32-33 दलहरू सहमत हुन्छन् जुन संविधान सभाका छन्। संविधान सभा बाहिर रहेको दलले पनि हामीलाई पनि स्पेस चाहियो भनेर जस्तो वैद्यजीहरूले भनिराख्नु भएको छ, उहाँहरूलाई पनि कुनै न कुनै स्पेस दिएर भोलिको चुनावमा जाने वातावरण बनाइदिनुपर्छ।
केसी सर कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सगरमाथा टेलिभिजनलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शेरबहादुर केसी, अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।